नमस्कार, म जीवनाथ अधिकारी आज एउटा नयाँ कविता लिएर प्रस्तुत भएको छु। शीर्षक यस प्रकार रहेको छ। यो कस्तो यमराज मान्छेसित लौ, मान्छे डरायो किन? सारा शक्ति जमाउँदै पकडमा आकाश नाग्ने भयो, मान्छे नै यमराज सदृश भयो, पाताल चुम्दै गयो। फिर्नै फिर्नै सास दिएन आज यसले, गाँच्दै गयो दिनदिन। यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? पहिले बारुद गन्धले थरहरी हुन्थे सबै मानिस, मान्छे नै गतिहीनता जड थियो, आत्तिरह्यो मानिस। अहिले मानिस एक ज्यान बनिँदा सङ्कष्ट यो सुल्झिन, यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? त्रासै त्रास समस्त विश्वभरमा, त्रासै त्रास समस्त विश्व डरमा, भित्रै भयौँ बन्दकी। सिँगै मानव हात साथ रहँदा उल्टै गयो जिन्दगी। स्पर्शैसम्म हुँदैन गर्न सजिलै, आत्तिन्छ है छिनछिन। यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? छैनन् शब्द गडङ्ग डुङ्ग भएका, फिक्का उडेका मुख, भित्रै यो मन सोच्छ काल अहिले घुम्दैछ रे सम्मुख। चाह छन् र तथापि हात दुइटै तानी उठाइदिन, यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? आफ्ना मानिस साथ साथ सँगमा छैनन् सबै दूर भो, कस्तो काल रहेछ पूर्ण धरती छिनका छिनै क्रूर भो। कस्ता यत्न भए नभेटिन गयो संयन्त्र कोही कञ्चन, यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? मर्दा लास उठाउने र दुःखमा बोली सुनाइदिने, लड्दा हात समाउने र घरमा पानी खुवाइदिने। छैनन् मानिस हेर्न भेट्न अहिले सक्दैन कोही आउन, यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? हारे झैँ सब विश्व मूर्छित भयो, लाचार लाचार भई, धेरै ज्यान गुमेर भिन्न थलमा बस्थे त ख्याल ख्यालमै। छैनन् अक्कल कर्ममा के अहिले लागे सबै बिर्सिन, यो कस्तो यमराज मानिससितै मान्छे डरायो किन? खोज्दैछन् नि उपाय विश्वभरका विज्ञानका ज्ञानका, धारा अमृतका रसादि मुनिले योगादिका ध्यानका। छिट्टै विश्व समर्थ बन्छ वशमा राखेर निप्ट्याउन, त्यो खुल्ला दिन आउनेछ नजिकै आनन्द निम्त्याउन। टुट्दैनन् यदि धैर्य सत्यसँगमा छोड्दैन कोही मानव, टाढा भाग्छ कि लुप्त हुन्छ सजिलै मासिन्छ यो दानव। नौलो पाठ सिक्यो तथापि जनले बन्ला अझै सज्जन, मान्छेका विपरीत कर्म नगरे बन्दैन है दुर्जन। आहारादि विहार पाउ करमा आचारमा कर्ममा चोखो नित्य रहेर मार्ग नभुले कर्तव्य औ धर्ममा। हेर्दैनन् यमराजका दलहरू धरती बने कञ्चन, भाग्छन् रोग निरोग बन्छ जनता हेर्दै नयाँ मञ्चन। भाग्छन् रोग निरोग बन्छ जनता गर्दै नयाँ मञ्चन, हेर्दै नयाँ मञ्चन, गर्दै नयाँ मञ्चन। धन्यवाद।